मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारी, समय 10 मिनट। यसपछि मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्ष महोदय, म समसामयिक धारणा राख्न रोस्टममा खडा भएको छु। सुनसरीको देवानगञ्जबाट सुरु भएको डिजे बाजाको प्रसङ्गबाट सुरु भएको हिन्दू मुस्लिम समुदायबीच द्वन्द्व सिराहा गोल बजारसम्म पुग्दा 3 जनाको मृत्यु र ठुलो सङ्ख्यामा मानिसहरू घाइते भए। घटना घट्नु पूर्व सरकारको ध्यान पुग्न सकेको भए त्यति ठुलो जनधनको क्षति हुने थिएन। तराई मधेसका नागरिकहरूको सुरक्षा जस्तो संवेदनशील विषयमा सरकार बेलैमा जिम्मेवार ढङ्गले प्रस्तुत हुन सकेन। प्रशासनिक बल प्रयोग गरी प्राविधिक रूपले समस्या नियन्त्रण गर्न खोज्दा थप उत्तेजना र जनधनको क्षति हुन पुग्यो। सर्वप्रथम प्रहरीको गोलीबाट मृत्यु भएका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। मृतकका परिवारहरूप्रति समवेदना प्रकट गर्न चाहन्छु। उच्चस्तरीय स्वतन्त्र निष्पक्ष छानबिन आयोग गठन गरी तराई मधेसमा द्वन्द्व र झडपका घटनाका कारण र स्थानीय प्रशासन र सुरक्षाकर्मीको भूमिकाबारे सत्य तथ्य छानबिन गरी घटनाका दोषीहरूमाथि कारवाही गर्न सरकारसँग माग गर्दछु। घाइतेको उपचार, मृतकहरूप्रति क्षतिपूर्ति, परिवारको सुरक्षा, भरण पोषण, शिक्षा, स्वास्थ्य, रोजगारको शीघ्र व्यवस्था गर्न, तराई मधेसका सबै नागरिकहरूको जीवधनको रक्षा गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली जनताले इतिहासका कयौं जटिल मोडहरूमा विविधतामा एकताको अनुकरणीय उदाहरणहरू प्रस्तुत गर्दै आइरहेका छन्। यति बेला विभिन्न जात जाति, भाषा भाषी र धर्मका समुदायका बीचमा एक समुदायले अर्को समुदायप्रति द्वेष घृणा नराखी एक आपसमा माया, प्रेम र सद्भाव, भाइचारा सम्बन्धलाई सुदृढ पार्नु अहिलेको मुख्य आवश्यकता हो। पूर्वदेखि पश्चिमसम्म सिङ्गो तराई मधेसमा साम्प्रदायिक सद्भाव भड्किन नदिन सर्वदलीय संयन्त्र खडा गरी शान्ति, सद्भाव र एकता सहिष्णुता कायम राख्न एकता र्याली अभियानहरू सञ्चालन गर्न सङ्घ, प्रदेश र स्थानीय तहमा एक आपसमा अन्तर्सम्बन्ध र समन्वयकारी भूमिका बढाउन सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आज देश संवेदनशील स्थितिबाट गुज्रिरहेको छ। गत भाद्र 24 गतेको परिघटनादेखि यता राष्ट्रिय अस्तित्व र स्वतन्त्रतामाथि नै आँच आउने त होइन, सर्वत्र चिन्ताको विषय हुन थालेको छ। भूराजनीति चासो बढेको छ। राष्ट्रिय स्वाधीनता संवेदनशील प्रश्न बनेर खडा भएको छ। सुगौली सन्धि यता नेपाल भारत सीमा समस्या सुल्झन सकेको छैन। नेपाल भारत सिमाना समस्या 97% हल भइसकेको भन्ने सुनिए तापनि काममा नेपाल भारत सीमा जोइन्ट कमिटीले तयार पारेको इजिपी प्रतिवेदन आजसम्म भारतले बुझ्न मानेको देखिँदैन। सुस्ता, कालापानी, लिपुलेख सीमा अधिकरणको समस्या जहाँको तहीँ भइरहेको संवेदनशील परिस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले समस्या सुल्झनमा थप अन्यलता र अनिश्चितता थपेको छ। सुस्तावासीहरूले पुस्तौँदेखिको आफ्नै थलोभित्र भूमिहीन र नागरिकता विहीन भएर शरणार्थीको जीवन कतिन्जेल बाँच्नु पर्ने हो। प्रधानमन्त्रीज्यू, तपाईँबाट व्यक्त धारणाले सुस्तावासीको घाउमा मलमपट्टि होइन, अझ नुनचुक छर्कने काम मात्र गरेको छ। आफ्नो एक इन्ची माटो पनि छिमेकीले नमिचुन् भन्नका लागि भारतीय सीमा सुरक्षा बलबाट हुने गरेको अहोरात्र दुर्व्यवहार सहेर पहरेदार गरिरहेका सीमावासी नेपाली नागरिकहरूले सुरक्षाको प्रत्याभूति कहिले गर्न पाउने हो? तपाईँले दुनियाँलाई आश्चर्यचकित पार्दै संसदको रोस्टमबाट नेपालले पनि भारतका कयौं स्थानमा सीमा मिचेको रहेछ भन्ने धारणाले आम नेपाली जनतालाई भइरहेको पीडामाथि अर्को महापीडा मात्र थपेको छ। नेपाल र नेपालीहरूले कहिले र कुन मितिमा छिमेकी मित्र राष्ट्र भारतको सीमा मिचेका रहेछन्? संसदको रोस्टममा उभिएर नेपाली जनतालाई चित्तबुझ्दो जवाब नआउँदासम्म हाम्रो खबरदारी जारी रहनेछ। प्रधानमन्त्री जस्तो राष्ट्रको जिम्मेवार संस्थाबाट उच्चारण भएको इतिहासकै कलङ्कित शब्द सच्याएर प्रधानमन्त्रीज्यूले माफी नमाग्दासम्म नेपाली जनताले खबरदारी गरि नै रहनेछ। केही समय अगाडिदेखि नेपाल पक्षलाई व्यवस्था गरी कालापानी लिपुलेखमा सुरु भएको भारत चीन दुई देशीय व्यापारले नेपालीलाई थप चिन्तित बनाएको छ। खै त हाम्रो जिम्मेवार कूटनैतिक पहल कहाँ पुगेको छ? सरकारले एउटा नोटपत्र जारी गर्यो र त्यतिले मात्र परिपक्व कूटनैतिक पहल भएको मान्न सकिँदैन। भारतसँग नेपालले स्पष्ट धारणा राखी परिपक्व कूटनैतिक पहलद्वारा सीमा समस्या सुल्झाउन सरकारले खुट्टा नकमाओस् भनी बेलैमा सचेत गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, होल्डिङ सेन्टरबाट पोका पन्तरा बोकी आफ्नो जिल्लातिर जाऊ भनी लखेटिएका भूमिहीन सुकुम्बासीहरू सडकमा अलपत्र छन्। लघुवित्त पीडितहरू सडकमा छन्। तिनको पीडा सरकारले कहिले सुन्छ? मिटर ब्याजीहरूको समस्या कहिले समाधान हुन्छ? किसानहरू देशभित्र मल नपाएर भारतीय जेलभित्र थुनिनुपर्ने अवस्था छ। महँगी बढेको छ, बजार भाउले आकाश छुँदैछ। पुराना दलहरूले केही नगरेर नेपाली विदेशिनु परेको भाष्यको व्यापार खुबै गरियो। तर आज तपाईहरूले चलाएको शासनमा पासपोर्ट लिने युवा युवतीहरूको लाइन कति छ? श्रम स्वीकृति लिनेहरूको लर्को कत्रो छ, देख्नु भएको छ? अब आफैमा लागेको दाग पखाल्ने बेला भएन र मन्त्रालय घटाएर सुशासनको थालनी गर्ने, पारदर्शिता ल्याउने कुरा हामीलाई राम्रो लागेको थियो। एउटा मन्त्रालयमा 5-5 जना सल्लाहकार, दर्जनौं स्वकीय सचिवहरूको लस्कर के का लागि? यही हो त सुशासन तपाईँहरूले भनेको? स्वदेशमै केही गरेर खान्छु भन्ने युवा चर्को शुल्क तिर्न नसकेर दिनढाड आत्मदाह गर्न विवश छ। यो अवस्था कहिलेसम्म रहने हो? म सरकारसँग प्रश्न गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातीलाई खुम्च्याउन संविधान पुनर्लेखनतिर सरकार जान खोजेको हो कि भन्ने शङ्का पैदा भएको छ। सरकारलाई हेक्का होला यो संविधान फेसबुकमा स्टार्टर लेखेर स्टनबाजी गरेर ख्याल ख्यालमा बनेको संविधान होइन। वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय, भाषिक, धार्मिक, सांस्कृतिक विविधतायुक्त नेपाली समाजमा रहेका सबै जात जाति, भाषा भाषी, क्षेत्र, लिङ्ग र वर्ग समुदायको लामो त्याग र सङ्घर्षको आँधीबेरीबाट जन्मिएको यो संविधान हो। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलनको समष्टिगत प्रतिफल हो यो संविधान। ऐतिहासिक दृष्टिबाट सार्वभौम सत्ता जनतामा निहित भएको रैती प्रजाबाट नेपाली जनतालाई सम्मानित नागरिक बनाएको यो संविधान हो। इतिहासमा पहिलो पटक नेपाली जनताले आफूले छानेका प्रतिनिधिबाट लेखेको संविधान हो। यो संविधानले युगौँदेखिको एकाधिकारवादी, निरङ्कुशता र स्वेच्छाचारितावादलाई तोडेको छ। यो संविधानले महिला, दलित, मधेसी, मुस्लिम, आदिवासी, जनजाति, सीमान्तकृत, अल्पसंख्यक वर्ग समुदायको राजनीति, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार स्थापित गरेको छ। आवासको हक, खाद्य सम्प्रभुताको हक, शिक्षा, स्वास्थ्य र रोजगारको हक, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र सङ्गठित हुने पाउने अधिकार मौलिक हकका रूपमा स्थापित गरेको छ। सङ्घीयतालाई सबल र सुदृढ पार्ने, महिला, दलित, मुस्लिम, सीमान्तकृत, विपन्न वर्ग समुदायका जनताको अधिकार बढाउने, निर्वाचन प्रणालीमा सुधार गर्ने, राष्ट्रिय सभाको भूमिकालाई बढाउने जस्ता अग्रगामी विषयहरूमा संविधान संशोधनमा छलफल हुन सक्लान्। तर राष्ट्रिय सभालाई गैरदलीय बनाउने, प्रदेश सभा खारेज गर्ने, स्थानीय तहलाई निर्दलीय बनाउने, जिल्ला समन्वय खारेज गर्ने, सङ्घीयता कमजोर पार्ने गरी संविधान पुनर्लेखनको पक्षगामी हल्ला सुनिन थालेको छ। सम्माननीय प्रधानमन्त्रीजी, यो संविधान लोकतन्त्रको सुन्दर फुलबारी हो। यही संविधानले तपाईँलाई आज बालेनबाट सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बनाएको हो। रासोपाको सरकारबाट यो संविधानमाथि छेडखानी हुने काम नहोस्। खबरदार, यदि यस्तो कुचेष्टा भइहाल्यो भने सदन र सडकबाट विद्रोहको आँधी बेरी र तुफान उठ्नेछ। शहीदको रगत र नासो र राष्ट्र र जनताको भाग्य बदल्ने यो संविधानको रक्षा जनता र संसदले गर्नेछ। सरकारलाई बेलैमा चेतना होस् भन्न चाहन्छु। धन्यवाद, अभिवादन।